Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
होटलहरू 6 महिना बन्द हुने भएका छन्। होटल संघ नेपालले वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिना होटल बन्द गर्ने निर्णय गरेको हो। आइतबार संघकी अध्यक्ष सिर्जना राणाको अध्यक्षतामा बसेको बैठकले कोभिड-11 का कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै असोज मसान्तसम्म होटल बन्द गर्ने निर्णय गरेको हो र यसमा अलफ्ट, ऱ्याडिसन, अन्नपूर्ण लगायतका होटलका मालिकहरूले पनि सहमति जनाएका छन्। गत वैशाख 14 गतेदेखि बसेको मन्त्रीपरिषद बैठकले होटलमा कार्यरत मजदुरहरूको लकडाउन अवधिभरिको तलबमध्ये 50% रकम तुरुन्तै भुक्तानी गर्नुपर्ने र बाँकी 50%का लागि बैंकबाट सहुलियत ब्याजदरमा ऋण लिन सक्ने निर्णय गरेको थियो। सो निर्णय सार्वजनिक भएको दोस्रो दिनमै व्यवसायीहरूले होटल बन्द गर्ने निर्णय गरेका हुन्। संघले कर्मचारीलाई 6 महिनासम्म आधारभूत तलबको 12.5% दरले हुन आउने रकम मात्रै दिने निर्णय गरेको छ। कर्मचारीले त्यस्तो तलब लिनै नमाने जागिरबाट हटाउने निर्णय पनि भएको संघका एक सदस्यले जानकारी दिए। संघले आफ्नो निर्णयमा असहमत हुने कर्मचारीलाई श्रम ऐन 2074 को दफा 145 बमोजिम कटौतीको प्रक्रिया थाल्दै सूचना दिएर अधिकांश आंशिक वा पूर्ण रूपमा कर्मचारी कटौती गरिने निर्णय पनि गरेको छ। सहमति अनुसार असोजसम्म कर्मचारीलाई आधारभूत तलबको 12.5% दिइनेछ। सेवा शुल्क उपलब्ध गराउने होटलले सेवा शुल्क मौजातबाट प्रति महिना उपलब्ध गराउनेछन्। आधारभूत तलबको 12.5% तलब लिन नमान्नेलाई जागिरबाट निकाल्न सहमतिमा उल्लेख छ। साथै आधारभूत तलबको 12.5%मा सरकारले थप गरी तलब भुक्तान गर्न जब रिजेन्सन फन्डको व्यवस्था गर्न होटल सेवा संघ र ट्रेड युनियन सरकारसँग पहल गर्ने लगायतको विषयमा पनि सहमति भएको छ।
कोरोना संक्रमित एकै दिन भेटिएको मन्त्रालयले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षण अनुसार नयाँ पुष्टि भएको संख्या 6 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्, जो नेपालगञ्ज 8 निवासी 16, 21, 34 वर्षका पुरुषहरू हुनुहुन्छ भने 40, 55, 60 वर्षका महिलाहरू हुनुहुन्छ। मन्त्रालयका अनुसार उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ र उनीहरूलाई स्वास्थ्यकर्मीको निगरानीमा राखिएको छ। यसअघि आइतबार नेपालगञ्जमा 9 र पर्सामा 1 गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसभन्दा पहिले नै शुक्रबार त्यहाँ 1 जना संक्रमित भेटिएका थिए। नेपालगञ्जमा अहिलेसम्म 16 संक्रमित भेटिएका छन्। यो सहित देशभर संक्रमितको संख्या 75 पुगेको छ। देशभरका संक्रमित मध्ये 16 जना निको भएर घर फर्किएका छन्। पत्र परेपछि असन्तुष्ट बनेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले आइतबार नेता नेपाल र उनी निकट स्थायी समिति सदस्यहरूलाई छुट्टा छुट्टै भेटेर आश्वस्त तुल्याएको प्रयास गरेका हुन्। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नजिकैसँगै सामसुम भएपछि नेपाल पक्ष असन्तुष्ट बनेको छ। शनिबारको सचिवालयको बैठकअघि ओली र प्रचण्डको करिब आधा घण्टा वार्ता गरेर नेकपाको पछिल्लो विवादलाई टुङ्गाएका थिए। प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने, पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग गर्दै आएका थिए। तर सचिवालय बैठकमा अध्यक्ष र सरकार प्रमुख भएकाले कमी कमजोरीको जिम्मेवारी आफूले लिने बताउँदै ओलीले आत्मआलोचना गरेपछि राजीनामाको विषय सेलाएको थियो। केही दिन अघिसम्म सचिवालयमा अल्पमतमा रहेका ओली शनिबारको बैठकमा एकाएक बलियो देखिएका हुन्। नेपालले बैठकमा यसप्रति असन्तुष्ट जाहेर गरेका थिए। दुईजना अध्यक्षको चोचोमोचो मिल्दैमा पार्टीमा रहेका समस्या समाधान हुँदैनन् उनले भनेका थिए। नेता नेपालले लामो समयदेखि एक व्यक्ति एक पदको व्यवस्था लागू गरिनुपर्ने बताउँदै आएका छन्। हाल पार्टीमा प्रधानमन्त्री ओली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतले दोहोरो भूमिका पाएका छन्। आइतबार दिउँसो अध्यक्ष प्रचण्डले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपाललाई आश्वस्त तुल्याउने प्रयास गरेका हुन्। उहाँहरूबीचको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भएको हो। नेपाल निकट एक नेताले आइतबारको प्रचण्ड नेपाल भेटबारे भने आगामी दिनमा बस्ने सचिवालय बैठक र स्थायी समिति बैठकमा विषयमा कुराकानी भयो। आइतबार बिहान नेपाल निकट स्थायी समितिका नेताहरूलाई पनि आफ्नै निवास खुमालटार बोलाएर प्रचण्डले छलफल गरेका थिए। नेपाल समूहका भीम रावल, सुरेन्द्र पाण्डे प्रचण्डलाई भेट्न खुमालटार पुगेका हुन्। त्यस्तै प्रचण्ड निकट स्थायी समिति सदस्यहरू वर्षमान पुन, मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल पनि छलफलमा सहभागी भएका थिए। सुरुमा प्रचण्डले सचिवालय बैठकका बारेमा ब्रिफिङ गरेका थिए। तत्कालका लागि पार्टीभित्र देखिएका विवादहरू मत्थर भएका छन्, प्रचण्डको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक स्थायी समिति सदस्यले भने, तर समस्या टरेको हो।
टरेको हो, निकास निस्केको होइन। स्थायी समिति बैठक बसेर बाँकी निर्णय हुन्छ। 9 सदस्यीय सचिवालयमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले यसपटक निकै मेहनत गरेर प्रचण्ड नेपाल गठबन्धन भत्काएर आफ्नो पक्षमा बहुमत साबित गर्न सफल भएका छन्। आफूलाई प्रधानमन्त्रीका कायम राख्ने शर्तमा उनले कहिले नेपाललाई पार्टी अध्यक्ष बनाउने, कहिले गौतमलाई प्रधानमन्त्री बनाउने त कहिले प्रचण्डलाई एकल अध्यक्ष बनाउने सम्म जस्ता प्रस्ताव अघि सारेका थिए। अध्यादेश प्रकरणपछि नेकपा सचिवालयमा बहुमत सदस्यले उपाध्यक्ष वामदेव गौतमलाई भैँसीपाटी स्थित निवासमा भेला भएर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गराएका थिए। तर शनिबारको बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने र उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभामा लैजाने निर्णय भएसँगै गठबन्धन टुटेको छ। तर प्रचण्डले सो गठबन्धन कायम राख्ने प्रयास गरिरहेको उनी निकट एक नेताले बताएका छन्। त्यसका लागि प्रचण्डले नेपाल वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग नियमित संवाद जारी राखेको उनको दावी छ। गठबन्धनका नेताहरू एकताबद्ध हुनुहुन्छ, अध्यक्ष प्रचण्डले यसलाई भत्किन दिनुहुन्न, ती स्थायी समिति सदस्यले भने। स्थायी समिति बैठकमा पनि साझा धारणा बनाएर प्रस्तुत हुने योजना रहेको छ। बैठक प्रचण्डकै जोडबलमा स्थायी समिति बैठक बोलाइएको स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। प्रधानमन्त्री ओली पार्टीको बैठकमा रुचि राख्नुहुन्न, उहाँलाई पार्टीका बैठक भेला छलफल मन पर्दैन रहेछ गजुरेलले भने। स्थायी समितिको बैठक राख्दै नराख्ने उहाँले धेरै बल गर्नुभयो, तर प्रचण्डले मान्नु भएन। नेकपाले वैशाख 25 गते स्थायी समितिको बैठक ढाकेको छ।
Updates.
सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्। सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृहकार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार संक्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवाजावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी संक्रमित भेटिएका थिए। आइतबार 15 संक्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा एकजना मात्रै र ट्याक्सीमा एकजना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्ययोजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन। अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। Dance bar, restaurant, film hall, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह व्रत, भोज भतेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन ठूलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठूलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती